हाय साथीहरू, आज मेरो भिडियोमा केही कमेडी केही जोक्स हुनेवाला छन्, किनकि प्रसङ्ग नै यस्तै छन्, विषय नै यस्तै छन्। यो भिडियो एउटा जोक्स कमेडी जस्तो हुनेवाला छन्। मार्केटको खण्डमा मार्केट निस्केको बेलामा के के हामीले यानि कि कुराहरू भेटाउँछु, सुनेर पनि एकदम आश्चर्य लाग्छ। किन यो अरू मानिसबाट होइन, यो जीवन बिमाको अभिकर्ताबाट नै यस्तो कुरा निस्किरहेछ। एलआइसी नेपालको मात्रै होइन, नेपालमा जति पनि जीवन बिमा कम्पनीहरू छन् सबै अभिकर्ताको एउटै यही समस्या छ। पुरानोको होइन, जो प्रोफेसनल हुनुहुन्छ उहाँले त कुरा बुझ्नुहुन्छ राम्रोसित। नयाँ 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 भर्खर भर्खर तालिम लिएको अभिकर्ता जुन हुनुहुन्छ नि, उहाँको मार्केटिङ जुन शैली छ नि गजबको छ नि। सबैलाई होइन, कुनै कुनै नयाँ पनि एकदम एक्सपर्ट हुन्छन्, तर नबुझेको, अलिकति राम्रोसित नबुझेको त उहाँबाट के कुरा निस्किन्छन्। म आफ्नै एउटा घटना तपाईँलाई सुनाउँछु। एक ठाउँमा के भयो कि म कसैको घरमा पुगेँ, त्यहाँ सबैजना हुनुहुन्थ्यो, उहाँ सर पनि हुनुहुन्थ्यो, उहाँको म्याडम पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, परिवारै थियो, बालबच्चाहरू पनि थियो। मैले भने, सर म जीवन बिमा कम्पनी एलआइसी नेपालबाट हो, हजुरहरूको जीवन बिमा गर्नको लागि म आएको हो। उहाँले मलाई चिन्नुहुन्थ्यो, त आउनुहोस् बस्नुहोस् बसाउनु भयो। त उहाँले के भन्नुभयो, एक हप्ता अगाडि एकजना अर्को अभिकर्ता आउनुभएको थियो अरू जीवन बिमा कम्पनीबाट। उहाँले कम्पनीको नाम भन्नु भएन, तर अभिकर्ता भन्नुभयो जीवन बिमाबाट हो, तर मलाई थाहा भएन कुन जीवन बिमा कम्पनीबाट हो, तर उहाँले जीवन बिमा गर्न आउनुभएको थियो। मैले उहाँलाई पठाइदिएँ, फिर्ता पठाइदिएँ। मैले सोधेँ, किन सर जीवन बिमा किन गर्नु भएन? तपाईँको अहोभाग्य कि तपाईँको घरमा अभिकर्ता आउनुभएको थियो। किनकि म कसैको विरोध गर्दिनँ, जुन जीवन बिमा कम्पनीको अभिकर्ता होस् म सबैलाई समर्थन गर्छु। त मैले भने उहाँ त आउनुभएको थियो, जीवन बिमा गर्नुहुन्थ्यो त राम्रै हुन्थ्यो। त उहाँले के भन्नुभयो कि सर त्यो कस्तो खाले अभिकर्ता थियो? मलाई उहाँले के भन्नुभयो कि सर जीवन बिमा गर्नुहोस्, भोलि तपाईँ मरेपछि तपाईँको श्रीमतीले यति पैसा पाउँछन्, श्रीमतीको जीवन बिमा गर्नुहोस्, श्रीमती मरेपछि मैले यति पैसा पाउँछु, बच्चाको जीवन बिमा गर्नुहोस्, बच्चालाई के भइदियो भने तपाईँ दुईजनाले यति पैसा पाउनुहुन्छ। कस्तो खाले अभिकर्ता रहेछन्, मर्नेको कुरा मात्रै गर्छन्, मरणको कुरा मात्रै गर्छन्। मलाई त एकदम रिसो लाग्यो, मैले त पठाइदिएँ, हप्काएर पठाइदिएँ। त मलाई पनि यो कुरा सुने मलाई पनि आश्चर्य लाग्यो कि हामी मार्केटमा जीवन बिमा बेच्ने हिँड्छौँ, मरण बिमा बेच्नको लागि हामी मार्केट गर्नेवाला छैन, हामी जीवन बिमा बेच्छौँ। तर नयाँ अभिकर्ताहरू नबुझ्नुको कारण तपाईँ जीवन बिमा गर्नुहोस्, मरेपछि तपाईँको परिवारले यति पाउँछ। अब यसको प्रभाव के पर्दै रहेछन् मार्केटमा तपाईँहरूलाई पनि थाहा होला साथीहरू। जब तपाईँ मार्केट निस्किनुहुन्छ त प्राय मानिसले के भन्छ, यो जीवन बिमा कुनै कामको छैन।
मरेपछि मात्र पैसा दिने हो, मरेपछि मात्र परिवारले रकम पाउने हो। मरेपछि कसले हेर्छ? पैसा दिन्छ कि दिँदैन के थाहा नै, मरेपछि कसले हेर्छ? त मान्छेले विश्वास गर्दैन। त मर्नेको कुरा कहिले पनि गर्नुहुन्न। हामी जीवन बिमाको अभिकर्ता हो, मरण बिमाको अभिकर्ता होइनन्। अब एलआइसी नेपालको लिनुहोस्, अब एलआइसी नेपालको पनि कति अभिकर्ता हुनुहुन्छ नयाँ नयाँ, उसले पनि यही कुरा गर्नुहुन्छ कि तपाईँले जीवन बिमा गर्नुहोस्, भोलि तपाईँको दुर्घटनाबाट मृत्यु भयो भने त्यसको दोब्बर रकम पाउनुहुन्छ। अब मानिसहरूले स्वस्थ छन्, हट्टाकट्टा छन्, उहाँलाई दुर्घटनाबाट यानि कि तपाईँ मर्नुहोस् त तपाईँको परिवारले डबल रकम पाउँछन् भनेको तात्पर्य त त्यही हो नि। उहाँले जीवन बिमा बेच्न जानुभएको कि मरण बिमा बेच्न जानुभएको, मैले पनि यो कुरा बुझ्न सकिनँ। मरण मरण। अब एलआइसी नेपालमा कस्तो राम्रो पोलिसीहरू छन्, जीवन आनन्द छ, जीवन तरङ्ग छ, जीवन सरल छ। तर अभिकर्ताहरूले के बेच्नुहुन्छ? मरण आनन्द बेच्नुहुन्छ, मरण सरल बेच्नुहुन्छ, मरण तरङ्गको कुरा गर्नुहुन्छ। अरे भैया, एलआइसी नेपालले जीवन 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 भन्नुहुन्छ र नबुझेको अभिकर्ताले मरण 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 कुरा गर्नुहुन्छ। कहाँबाट हुन्छ? मर्नेको कुरा गर्ने होइन, जीवनको कुरा गर्नुहोस्। प्रोफेसनल अभिकर्ताले कहिले पनि मर्नेको कुरा गर्दैनन्। उहाँले के भन्नुहुन्छ, सर यदि तपाईँ आफ्नो जीवनमा आफ्नो परिवारमा आनन्द चाहनुहुन्छ नि त जीवन बिमा गर्नुहोस्। जीवनमा यदि उमङ्ग चाहनुहुन्छ नि त जीवन बिमा गर्नुहोस्। जीवनलाई सरल बनाउन चाहनुहुन्छ नि त जीवन बिमा गर्नुहोस्। मरण बिमा कसैले भन्दैनन् प्रोफेसनलले, तर नबुझेकोले तपाईँ बिमा गर्नुहोस्, तपाईँ मरेपछि तपाईँको परिवारले यति पाउने, दुर्घटनाबाट मरेपछि यति पाउने। भगवान्ले यो शरीर दिएको, मर्न त छँदैछन्, त्यो मृत्यु काल गति आउने अगाडि नै अभिकर्ताले पहिले नै बिमितलाई मार्ने प्रयास गर्छन्, पहिले नै मार्ने प्रयास गर्छन्। अब भन्नुहोस् कसले बिमा लिन्छन्? मान्छे त बब्किन्छ नि, रिसाउँछ नि मान्छे। हामी जीवन आनन्द बेच्छौँ, अभिकर्ताले मरण आनन्द बेच्छन्। त्यसकारण मरण नबेच्नुहोस्, जीवन बेच्नुहोस्, जीवन आनन्द बेच्नुहोस्, जीवन सरल बेच्नुहोस्, जीवन तरङ्गको कुरा गर्नुहोस्। उहाँलाई सम्झाउनुहोस् कि सर म्याडम, जब तपाईँ जीवन बिमा गर्नुहुन्छ नि तब तपाईँको जीवनमा आनन्द आउँछ, तब तपाईँको जीवनमा तरङ्ग हुन्छन्, तब तपाईँको जीवन सरल हुन्छन्। जीवनको कुरा गर्नुहोस्, मरणको कुरा गर्नु होइन। त साथीहरू, आज यो एउटा यानि कि जस्ट लाइक कमेडी पनि भयो, जोक्स पनि भयो। जीवन बिमा कम्पनीले जीवनको कुरा गर्नुहुन्छ, तर अभिकर्ताहरूले मरण मरण भन्दा भन्दा त्यो ग्राहकलाई पनि अझै यानि कि भड्काउने काम गर्नुहुन्छ। जीवन बिमा गर्ने मान्छे पनि ऊ पनि रिसाएर भाग्छन्। त्यस्तो कुरा गर्ने होइन, मरणको कुरा गर्ने होइन, जीवनको कुरा गर्ने हो। Okay friends, next time next video new topic फेरि भेटौँला। Bye, thank you.